विधान भनेको के हो भने फेरि पनि म भन्छु 17(2) नै हो, जुन नेपाली कङ्ग्रेसको विधानमा प्रष्ट रूपमा लेखिएको अधिकारलाई प्रयोग गरेको, जुन चाहिँ इलिगल भन्ने कुरा कहीँ पनि छैन। शेरबहादुर देउवा आपतमा परेको बेला साथ दिएनन् भन्ने विषय जो के हो भने गगन थापाले आजभन्दा कति वर्ष अगाडि शेरबहादुर देउवा प्राइम मिनिस्टर भएर संसदीय दलको नेता हुँदाखेरि अब नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर संसदीय दलको नेतामा सँगै प्रतिस्पर्धा गरेका होइनन्। एउटा संवादको मिड पोइन्टमा छ, त्यो संवाद हुन्छ, त्यसमा गगन थापा अग्रसर हुनुहुन्छ, गगन थापाले त्यो संवाद गर्नुहुन्छ। नेपाली कङ्ग्रेस पार्टी कुनै पनि हालतमा फुट्दैन। देउवा पक्षका मान्छेहरूले ल हामीप्रति हामीले ल्याइने भयो सभापति, अब हामीप्रति आउने हो भन्ने र गगन पक्षका मान्छेहरूको डर त्रास उत्पन्न भयो भन्ने विषयमा के हो भने जस्तै तपाईँको यसमा डर त्रास अब उसले लाने भयो उसले लाने भयो भन्ने विषय होइन। अदालत एउटा निष्पक्ष स्वतन्त्र न्यायालय हो। यो स्वतन्त्र न्यायालयलाई कसैको भिडले, कसैको त्रासले, कसैको थ्रेटले, कसैको धम्कीले, कसैको निर्देशनले हिजो शाहीकालमा पनि बीपी कोइरालाका पालामा पनि एउटा बीपी कोइरालालाई के भन्छ फाँसी दिनुपर्छ भन्ने निर्णय गर्दै गर्दाखेरि पनि त्यो अदालतले पञ्चायतकालमा पनि शाहीकालमा पनि निष्पक्ष रूपमा स्वतन्त्र रूपमा निर्णय गर्ने अदालत यो कसैको धम्की अथवा हो हल्ला अनि भिडभाडले चाहिँ अदालतको निर्णय तलमाथि हुँदैन।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग अधिवक्ता तथा काङ्ग्रेसको युवा नेत्री झलक विश्वकर्मा हुनुहुन्छ। म्याम, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
म सिधै प्रसङ्गमा जान चाहेँ होइन, काङ्ग्रेसले भव्यताका साथ गगन थापाको नेतृत्वमा महाधिवेशन सम्पन्न गर्यो। तर हिजो मात्र पूर्व सभापति देउवा नेपाल आइसकेपछि काङ्ग्रेसभित्र एक किसिमको तरङ्ग पैदा भएको छ होइन। अदालतले एउटा निस्सा पनि पेश गरेको छ अनि देउवा नेपाल प्रवेश गरेका छन्। कतै त्यो महाधिवेशन खेर जाने हो कि त्यो गगन थापा सभापति नरहने हुन् कि भन्ने आशंका पैदा भएको छ। यो विषयमा के छ तपाईँको भनाइ?
आशंका गर्नुपर्ने त कुनै पनि 1% पनि आशंकाको यसमा मौका छैन। किन छैन भने सबैलाई थाहा छ कि कुनै पनि एउटा देश संविधानले चल्छ भने कुनै पनि राजनीतिक दल त्यो राजनीतिक दलको विधानले चल्छ। नेपाली कङ्ग्रेसको विधानमा स्पष्ट रूपमा व्याख्या भएको, स्पष्ट रूपमा लेखिएको 17(2) को व्यवस्थालाई प्रयोग गरेर विशेष महाधिवेशन भएको यो कुरा सर्वविदितै छ र सर्वकाट्य हो, यो कसैले काट्न सक्दैन। विधानमा अक्षरांश लेखिएको अधिकारलाई महाधिवेशन प्रतिनिधिले प्रयोग गरेर विधिसम्मत रूपमा, कानुनी रूपमा सम्पूर्ण कुराले यो भ्यालिडेट अधिवेशन हो, यो वैधानिक अधिवेशन हो, त्यसैले यसमा के हुने हो भन्ने शङ्काको प्रश्नै छैन। र अर्को कुरा हजुरले जोडेको कुरा चाहिँ पूर्व प्रधानमन्त्री पूर्व पार्टी सभापति शेरबहादुर देउवा ठ्याक्क स्वदेश फिर्ता हुनु र सर्वोच्च अदालतमा निस्सा प्राप्त गर्नुमा केही कतै केही हो कि, अब यसले कानुनले के भन्छ, आम नागरिकले के बुझाएका छन्, कस्तो छ भनेर तपाईँले गरेको प्रश्नमा के हो भने जस्तै मुद्दाको तहमा जुनसुकै रिट अथवा मुद्दाको तहमा निर्वाचन आयोगले पनि त्यसलाई विशेष महाधिवेशनलाई कानुन सम्मत हो भनेर आधिकारिकता प्रदान गरिसकेको र रिटको विषयमा पनि सर्वोच्च अदालतले व्याख्या गरिसकेको विषयलाई फेरि त्यसलाई चाहिँ पुनरावलोकनको निवेदन दिने निवेदकको अधिकार प्रयोग गरेर जुन निवेदन दिइयो, निवेदन दिँदै गर्दाखेरि सर्वोच्च अदालतले निस्सा दिएको विषय के हो भने तपाईँको राजनीतिक सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को 25 दफालाई प्रयोग गरेर तिमीले राजनीतिक दलको अद्यावधि गर्नु अघि चाहिँ विपक्षी अथवा असन्तुष्टि पक्षलाई सुनाइको मौका नदिकन गरेको हो कि त्यो विषय चाहिँ के हो है, म एकचोटि हेर्छु, यो विषयमा चाहिँ विस्तृत व्याख्या गरौँ भन्ने विषयले चाहिँ निस्सा पाएको हो। यो भोलि रुख चिन्ह कता जाने, कङ्ग्रेसको झन्डा कता जाने, कङ्ग्रेसको सभापति को रहने भन्ने विषयमा चाहिँ कोर्टले चाहिँ व्याख्या गर्दैन। तिमीले अद्यावधि गर्ने विषयमा चाहिँ उसलाई सुनाइको मौका दिए कि दिएनौ, नेचुरल जस्टिसको मौका दिए कि दिएनौ भन्ने विषयमा चाहिँ केही जुरिस्प्रुडेन्ट व्याख्या गर्ला भोलि सर्वोच्च अदालतले। त्यसको भोलि अब तपाईँ हामी सबैले देख्न पाइहाल्छौँ, त्यो अदालतमा विचाराधीन रहेको विषय हो। र मैले एउटा मात्रै तपाईँहरूको मिडिया मार्फत स्पष्ट के गराउन चाहेँ भने नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट विधिसम्मत सभापति चयन भएका गगन थापा नै दुई तहबाट कानुनी रूपमा नै भ्यालिड भएका सभापति र कार्य समिति हो।
यसलाई न कुनै कसैले यसलाई विचलित पार्न सक्छ, न कुनै यसले खारेज गर्न सक्छ। यो कुनै पनि अर्को कानुनी आधार यसलाई विचलित गर्ने छैन।
अब हिजो मात्र हजारौँ समर्थकहरूको स्वागतमा उहाँलाई चाहिँ एयरपोर्टबाट चुनदेवीसम्म पुर्याइयो होइन।
हजुर,
त्यसले गर्दा चाहिँ काङ्ग्रेसको गगन थापा पक्षको दिमागमा मुटुमा एक किसिमको ढ्याङ्ग्रो बजेको छ भन्छन् क्या। अब देउवा त खेलाडी नै हुन्, नेपालको राजनीतिको खेलाडी हुन्, आफ्नो पक्षमा नै पार्छन् निर्णय भन्ने चाहिँ एउटा हल्ला पनि छ। आम मानिसको बुझाइ पनि के छ भन्दाखेरि देउवाकै पक्षमा आइसक्यो भन्ने टाइपको बुझाइ पनि छ क्या। भनेपछि यो व्यवहारिक रूपमा बुझ्दाखेरि कानुनी रूपमा एउटा छ होइन, यहाँबाट हेर्दाखेरि कसरी चाहिँ यसलाई विश्लेषण गर्नुहुन्छ?
यस्तो छ, यो देशको 5-5 चोटि प्रधानमन्त्री भइसकेका, नेपालको लोकतन्त्रको लागि धेरै आफ्नो पसिना र रगत बगाएका एउटा यो मुलुककै अभिभावक, प्रजातन्त्रका लागि आफ्नो जिउ ज्यान आफ्नो समय सम्पूर्ण जीवनकाल नै बिताएका एउटा नेपाली कङ्ग्रेसका श्रद्धेय नेता स्वदेश फर्किँदै गर्दा उनले आफ्नो राजनीतिक कार्यकालमा राजनीतिक समयमा 70-80 वर्ष आफ्नो राजनीतिक समय व्यतीत गर्दा उनले हजारौँ कार्यकर्ता बनाएका छन्, हजारौँ मान्छे उनीसँग जोडिएका छन्, उनीसँग माया प्रेम छ। उनी फर्किँदै गर्दाखेरि उनका माया प्रेम उनका कार्यकर्ताले स्वागत गर्नु त्यो हामीले पनि गर्छौँ, हाम्रा पनि अभिभावक हुन्, त्यसमा कुनै छैन। त्यो एउटा राम्रो पक्ष हो, हाम्रो त्यो नेपाली कङ्ग्रेसको संस्कार पनि हो, आफ्नो अभिभावकलाई सम्मान गर्नु, स्वागत गर्नु त्यो हाम्रो राम्रो पक्ष हो र हामीले गर्छौँ पनि त्यो। उनी अभिभावक पनि हुन् यो देशका। तर हजुरले भने जस्तो देउबा पक्षका मान्छेहरूले ल हामीप्रति हामीले ल्याइने भयो सभापति, अब हामीप्रति आउने हो भन्ने र गगन पक्षका मान्छेहरूको डर त्रास उत्पन्न भयो भन्ने विषयमा के हो भने, जस्तै तपाईँको यसमा डर त्रास अब उसले लाने भयो उसले लाने भयो भन्ने विषय होइन। अदालत एउटा निष्पक्ष स्वतन्त्र न्यायालय हो। यो स्वतन्त्र न्यायालयलाई कसैको भिडले, कसैको त्रासले, कसैको थ्रेटले, कसैको धम्कीले, कसैको निर्देशनले हिजो शाहीकालमा पनि बीपी कोइरालाका पालामा पनि एउटा बीपी कोइरालालाई के भन्छ फाँसी दिनुपर्छ भन्ने निर्णय गर्दै गर्दाखेरि पनि त्यो अदालतले पञ्चायतकालमा पनि शाहीकालमा पनि निष्पक्ष रूपमा स्वतन्त्र रूपमा निर्णय गर्ने अदालत यो कसैको धम्की अथवा हो हल्ला अनि भिडभाडले चाहिँ अदालतको निर्णय तलमाथि हुँदैन र गर्दा पनि गर्दैन, किनभने अदालत आफैमा स्वतन्त्र न्यायपालिका हो। यसले अहिलेसम्मको न्यायपालिका स्थापित भएको 7 दशकको इतिहासमा कुनै पनि प्रतिगमनको बाटो हिँडेर नेपालको न्यायपालिकाले इतिहास रचेको नजिर स्थापित छैन। त्यसैले हामी ढुक्क छौँ, नेपालको न्यायालय आफ्नो इतिहास जोगाएर प्रतिगमनको बाटोमा हिँड्दैन, कानुनमा जे छ त्यो व्याख्या गर्छ र त्यो आम नागरिकले त्यो व्याख्यालाई राम्रोसँग ग्रहण गर्नेछन् र बुझ्नेछन्।
अब शेरबहादुर देउवा इतिहासकै एकदमै कमजोर अवस्थामा रहेको बेला जेनजी आन्दोलनले उहाँलाई एकदमै घाइते बनाइरहेको अवस्थामा चाहिँ गगन थापाले पार्टीलाई पुरै चाहिँ कब्जा गर्यो जेनजी आन्दोलनको चाहिँ आडमा भनेर चाहिँ तपाईँको चाहिँ आरोप लगाइन्छ क्या। कब्जा गर्यो पार्टी जबरजस्ती रूपमा, देउवालाई चाहिँ अपदस्थ त्यस्तो अप्ठ्यारो बेलामा सहयोग गर्नुपर्ने, नेतृत्वको चाहिँ तपाईँको चाहिँ सुरक्षा गर्नुपर्ने बेलामा चाहिँ नेतृत्वलाई नै बाइपास गरेर चाहिँ पार्टी हडप्यो भन्ने आरोप छ क्या।
यस्तो छ, आरोप प्रत्यारोप
कानुनले त यो पनि हेर्ला नि।
होइन, यस्तो छ, कानुनले हेर्ने पक्ष भनेको के हो भने आरोप प्रत्यारोप भइसकेपछि कानुनी प्रक्रियामा केही गयो, निवेदन गयो, त्यसको विषयमा मुद्दा पर्यो, एउटा पार्ट हो। तर के हो भने जस्तै जेनजी आन्दोलनको विषयमा कुरा गर्दा के हो भने सम्पूर्ण यो मुलुक आम नागरिक एक किसिमको एउटा तहमा थियो, राजनीतिक दलहरू एउटा तहमा थिए। आम नागरिकले अपेक्षा गरेको अनुसारको राजनेताले आफ्नो डिसिजन लिनुपर्छ। गगन थापा त्यस्तो डाइनामिक लिडर हुन् कि यो आम नागरिक 3 करोड नागरिकको अपेक्षा अनुसारको मिट गरेर आफ्नो मिसन बनाउने डाइनामिक लिडर हुन्। उनले जेनजी आन्दोलनमा जे जे नेपालमा भयो त्यो कुरालाई उनले के गरे भने सहज रूपमा अब यसलाई चाहिँ कसरी आम नागरिकलाई नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भन्ने तरिकाको 3 करोडको आवाज सुनिसकेपछि जेनजी आन्दोलनको माग के थियो भने सदियौँदेखि एउटै व्यक्तिले राजकाज गरेर देशको दोहन गरिराखेको छ, आम नागरिक चाहिँ सधैँभरि गरिबका गरिब छन्, शिक्षा स्वास्थ्यमा केही छैन, भ्रष्टाचार उत्तिकै छ, सुशासन कोही छैन, आम नागरिकले कति वर्षसम्म दुःख गर्ने, एउटै व्यक्तिले कतिसम्म एउटा पदमा राजकाज गर्ने भन्ने उनीहरूको एजेन्डाले जुन किसिमको यस एउटा मुलुकमा जेनजी आन्दोलन भयो त्यो आम नागरिकको भावना बुझेर गगन थापाले के प्रस्ताव, त्यो गगन थापाको तपाईँले मैले थोरै अलिकता व्याख्या गरेँ।
उनलाई विस्थापित गरे, के भन्छ शेरबहादुर देउवा आपतमा परेको बेला साथ दिएनन् भन्ने विषय जो के हो भने गगन थापाले आजभन्दा कति वर्ष अगाडि शेरबहादुर देउवा प्राइम मिनिस्टर भएर संसदीय दलको नेता हुँदाखेरि अब नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर संसदीय दलको नेतामा सँगै प्रतिस्पर्धा गरेका होइनन्। जेनजी आन्दोलन पछाडि मात्रै शेरबहादुर देउवा हट्नुपर्छ अथवा पूर्व अग्रज अभिभावक नेतृत्व गर्ने मान्छेहरू परिवर्तन हुनुपर्छ भनेको होइन नि। जेनजी आन्दोलनभन्दा 4-5 वर्ष अगाडिदेखि गगन थापाले नेतृत्व परिवर्तन आवश्यक छ नेपालमा, नेतृत्व परिवर्तन भएन भने भोलि युवाको फ्रस्ट्रेसनबाट धेरै ठुलो विकराल रूप लिन सक्छ, त्यो विकराल रूपलाई हामी थेग्न सक्दैनौँ है, बेलैमा होसियार हुनुहोस् भनेर प्रत्येकचोटि गगन थापा 64 सालदेखि सांसद भएदेखिको उनले उठाएको आवाज के थियो भने नेतृत्व परिवर्तन हुनुपर्छ, युवालाई देशमै बस्ने स्थिति सिर्जना गर्नका लागि हामीले युवाको भावना बमोजिम काम गर्नुपर्छ भनेर उनले आवाज उठाएका हुन्। जेनजी आन्दोलनमा मात्रै उनको त्यो आवाज एकाएक परिवर्तन भएर नेतृत्व परिवर्तन हुन्छ भनेको होइन।
त्यसो भए गगन थापा पक्ष ढुक्क छ कि अदालतले निर्णय चाहिँ गगन थापा पक्ष बाहेक अन्त काहीँ पनि लाँदैन भन्ने ढुक्क हो कि के हो खासमा?
त्यसैले होइन, यस्तो छ, विधान र कानुन सम्मत भएको विशेष महाधिवेशनलाई त कसले हलचल गर्न सक्छ र? कानुन सम्मत भएको कुरालाई कसैले काट्न सक्छ? कानुन र विधानभन्दा माथि कोही व्यक्ति हुन सक्छ? कोही संस्था हुन सक्छ? कुनै न्यायालय हुन सक्छ? न्यायालय होइन, त्यो त यस्तो हो नि, तपाईँको प्रतिशोधको भावनामा कसैले बोलेको कुरालाई त हामी प्रमाणका रूपमा लिन सक्दैनौँ नि त।
जबरजस्ती गरेर हडप्यो भन्ने छ नि, कब्जा गर्यो भन्ने छ क्या।
प्रमाणको रूपमा लिने भनेको नेपाली कङ्ग्रेस पार्टीको विधान के हो त? विधानको 17(2) ले किन विशेष महाधिवेशनको परिकल्पना गर्यो? यस्तै परिस्थिति आउन सक्ला, नेतृत्व परिवर्तन गर्न सक्ला भनेर त्यो क्लज राखेको हो नि त, 17(2) राखेको हो नि त। 17(2) लाई प्रयोग गर्ने अधिकारलाई प्रयोग गरेर विधि सम्मत अधिवेशन भएर स्थापित भएको गगन थापाको नेतृत्वको कार्य समिति निर्वाचन आयोगबाट पनि तपाईँको के भन्छ फैसला भइसक्यो, अनि तपाईँको सर्वोच्च अदालतमा पनि भइसक्यो। अब के गर्नुपर्ने? अब त कि त 24 क्यारेटबाट डायमन्ड बनेर निस्किनु पर्यो, नत्र भने त अरू त केही पनि छैन नि त विकल्प।
त फुट्नै लागेको काङ्ग्रेस सर्वोच्चले चाहिँ निस्सा पेस गरिसकेपछि त्यो रोकेको छ त्यो होइन, फुट्न लागेको काङ्ग्रेस त्योबाट चाहिँ बुझ्न सकिन्छ नि त, फेरि देउवा पक्षतिर निर्णय हुन सक्छ कि भन्ने मान्छेमा आशंका पैदा
होइन, यस्तो होला, अब मान्छेले अनुमान गर्ने कुरा एउटा हो, विधि र सिद्धान्त कानुनले व्याख्या गर्ने कुरा अर्को हो। मैले तपाईँलाई फेरि पनि भने, कानुनले विधान र संविधानभन्दा बाहिर गएर व्याख्या गर्न सक्दैन। विधान भनेको के हो भने फेरि पनि म भन्छु 17(2) नै हो, जुन नेपाली कङ्ग्रेसको विधानमा प्रष्ट रूपमा लेखिएको अधिकारलाई प्रयोग गरेको, जुन चाहिँ इलिगल भन्ने कुरा कहीँ पनि छैन।
पऱ्यो। काङ्ग्रेस फुट्दैन त्यसो भए
काङ्ग्रेस फुट्दैन, किन फुट्छ काङ्ग्रेस?
देउवाले अर्को पार्टी बनाउने सम्भावना छ नि त, पक्षमा आयो भने
त्यो त म परिकल्पना पनि गर्दिनँ। किन गर्दिनँ भने म तपाईँहरूको मिडियाबाटै अपिल गर्न चाहन्छु, एउटा राष्ट्रको 5-5 चोटि प्राइम मिनिस्टर भइसकेका, नेपालको सबैभन्दा ठुलो राजनीतिक दल र प्रजातन्त्रका लागि लडेर 3 करोड नेपालीलाई आजको स्थितिमा ल्याउनका लागि सबैभन्दा ठुलो योगदान गर्ने शेरबहादुर देउवा, उनी यो देशको अभिभावक बन्छन्। हाम्रो कङ्ग्रेस पार्टीको मात्रै होइन, इभन एमाले, माओवादी, रासोपाका पनि अभिभावक बनेर यो देशमा अझै पनि लोकतन्त्रलाई योभन्दा बढी बलियो बनाउनका लागि, जति पनि लोकतन्त्रलाई कमजोर बनाउनका लागि भित्र चलखेल भइरहेको छ, त्यो चलखेलहरूलाई रोक्नका लागि, लोकतन्त्रलाई बलियो बनाउनका लागि, 3 करोड नागरिकको अधिकारलाई स्थापित गर्नका लागि अभिभावकीय भूमिका खेल्नुहुन्छ। अभिभावकीय भूमिका खेलिसकेपछि उहाँले के गर्नुहुन्छ भने अब चुनदेवी होइन, सानेपामा गएर गगन थापासँग संवाद गर्नुहुन्छ, अनि कङ्ग्रेस फेरि एकचोटि जुरुक्क आम नागरिकको लोकतन्त्रका लागि लड्छ।
स्वीकार्नुहुन्छ उहाँले गगन थापालाई सभापति स्वीकार्नुहुन्छ?
स्वीकार्नुहुन्छ, किन स्वीकार्नुहुन्न? उहाँले लेखेकै विधानले दिएको अधिकार प्रयोग गरेर विशेष महाधिवेशन भयो नि त।
चुनदेवीमा शेरबहादुर देउवा सभापति भन्ने बोर्ड त हेर्नुभयो होला हजुरले।
यस्तो हो, अब त्यो चाहिँ अब कसले राख्नुभयो के गर्नुभयो त्यो नितान्त गलत छ। किनभने तपाईँको नेपाली कङ्ग्रेसको विधानले एउटा मात्रै सभापति देख्छ, दुईटा सभापति देख्दैन, चिन्दैन। त्यो कसलाई चिन्छ भने गगन थापालाई मात्रै चिन्छ। उहाँहरूको कार्यकर्ताले राख्नुभयो होला, त्यो गलत छ, कानुन सम्मत छैन। तर हाम्रो अपेक्षा ठुलो छ। अपेक्षा किन ठुलो छ भने अहिले नेपाल सङ्कटमा छ, लोकतन्त्र दिनादिन धुजाधुजा पारिएको छ, आम नागरिकलाई व्यवस्था गरिएको छ। आज आम नागरिकको समस्यालाई दैनिक रूपमा भएका समस्याहरूलाई व्यवस्था गरिएको छ। सरकार एउटा भूमिगत रूपमा चलिराखेको छ, न मिडिया फेस गर्छ न हाउस फेस गर्छ, हाउसमा गणपूरक सङ्ख्या पुग्दैन। यस्तो लोकतन्त्रलाई धुजाधुजा पार्न खोज्दै गर्दा अब नेपाली कङ्ग्रेसका श्रद्धेय पूर्व सभापति अभिभावक बनेर लोकतन्त्रलाई जोगाउनका लागि, आम नागरिकको हक अधिकारका लागि फेरि अभिभावक बनेर सबैलाई एउटा बाटोमा ल्याउनुहुन्छ भन्ने हाम्रो अपेक्षा।
लोकतन्त्र र गणतन्त्र त अब यसै हो, जोगाउने कुरामा त अब कसले जोगाउला त्यो अब आफ्नो ठाउँमा छ, तर नेपाली काङ्ग्रेस नै धरापमा पर्न थालिसक्यो।
हामीले नै जोगाउने, काङ्ग्रेसले जोगाउने हो।
अब सङ्घ पार्टी बनाउने, सङ्घ के के चिन्ह चिन्ह बनाउने भनेर चाहिँ काङ्ग्रेसतिर अर्को तरिकाले चाहिँ सुरु भइसक्यो। काङ्ग्रेस फुट्ने लगभग लगभग अन्तिम अवस्थामा पुगिसक्यो।
त्यस्तो केही काङ्ग्रेस फुट्ने अवस्थामा छैन। जति मिडियाबाजी भएको छ त्यो सबै गलत मिडियाबाजी छ। काङ्ग्रेस एउटा संवादको मिड पोइन्टमा छ, त्यो संवाद हुन्छ, त्यसमा गगन थापा अग्रसर हुनुहुन्छ, गगन थापाले त्यो संवाद गर्नुहुन्छ। नेपाली कङ्ग्रेस पार्टी कुनै पनि हालतमा फुट्दैन। तपाईँले भनेको जस्तो जस्तै अब के के गरे, यता गए, शङ्ख बनाए, मान्छेले कुन कुन चिन्ह लिए भन्ने कुराहरू चाहिँ अब त्यो कुरामा चाहिँ सत्यता छैन। संवादको बाटोमा छ, संवादको बाटोबाटै काङ्ग्रेसको निकास निक्लिन्छ, काङ्ग्रेसको निकासबाटै देशको निकास निस्किन्छ।
हस्, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
मिडियालाई पनि मेरो विचार राख्न दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद।